चीनको स्वशासित क्षेत्र तिब्बतबाट निर्वासित भएर नेपाल र भारत आउने तिब्बती शरणार्थीहरूको संख्यामा उल्लेख्य रूपमा कमी आएको छ। तिब्बतीहरूले विभिन्न समय र अवसरमा आफूहरूको सक्रियता बढाएपछि चिन्तित बनेको चीनले सीमानाकामा गरेको कडाई र तिब्बतमा गरेको अद्भुत विकासका कारण भने पछिल्लो केही वर्षदेखि शरणार्थीको संख्यामा उल्लेख्य कमी आएको निष्कर्ष निकाल्न थालिएको छ, जसको कारण नेपाल र भारतमा रहेका ठूलो संख्याका शरणार्थीहरूको मूल थलो तिब्बतसँगको सम्बन्ध पातलो बन्दै गएको छ। अहिले कमै मात्रामा तिब्बतीहरू शरणार्थी बन्न खोजिरहेको पश्चिमा सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यो घटबडले तिब्बती संस्कृतिको भविष्य जोगाउने विषयमा प्रश्न उठाएको तिब्बती शरणार्थी अगुवाहरूको ठहर छ। यति मात्र नभई तिब्बतभित्रको अवस्थाको मापन जस्ता काममा पनि उनीहरू समस्यामा परेका छन्। 1990को दशकको अन्त्यदेखि 2000को मध्यसम्म प्रत्येक वर्ष हजारौं तिब्बतीहरूले निर्वासन रोजे। राजनीतिक सीमा, सांस्कृतिक दबाव र चिनिया शासन अन्तर्गतको दैनिक जीवनको प्रत्यक्ष विवरण लिएर उनीहरू कि नेपाल आइपुग्थे कि भारतको धर्मशाला पुग्थे। धर्मशालामा केन्द्रीय तिब्बती प्रशासन नै सञ्चालन हुँदै आएको छ, जसलाई निर्वासनमा रहेका तिब्बतीहरूको अस्थायी राजधानी मानिन्छ र यही तिब्बतीहरूको श्रद्धा र धर्मगुरु अर्थात् 14औं दलाई लामा बस्ने गर्छन्। नयाँ तिब्बती शरणार्थीहरूको संख्यामा आएको घट्दो संख्याबाट धर्मगुरु दलाई लामा पनि चिन्तित बनेका छन्। 1995देखि 1999 बीचमा 12,000 भन्दा बढी तिब्बतीहरूले सफलतापूर्वक निर्वासन खोजे। पछिल्ला 5 वर्षमा त्यो संख्या मात्र 81मा झरेको छ। कम तिब्बतीहरू बाहिर जान सक्दा स्वतन्त्र जानकारी पनि कम हुँदै गएको छ। यसले बेजिङले तिब्बतमा अङ्गीकार गरेको नीति जस्तै धार्मिक नियम, भाषा सुधार वा ग्रामीण पुनर्स्थापना लगायतको पक्षमा बाहिरको विश्व अझ अस्पष्ट बन्दै गएको छ भने धर्मशाला पनि तिब्बतबारे कम जानकार बन्दै गएको छ। तिब्बतीहरूमा रहेको असन्तुष्टि थप चरम बन्न नदिन बेजिङले तिब्बतमा विकास र स्थिरताको पक्षमा अद्भुत हिसाबले काम गर्दै आएको छ। सन् 2010मा तिब्बत छाडेका लोप्साङका अनुसार चीनले आफ्नो नियन्त्रण कडा बनाएपछि निर्वासन रोज्नेहरूको संख्या भारी कमी आएको हो। सन् 2008देखि तिब्बतभित्रको सुरक्षा संरचनामा पूर्ण रूपान्तरण भएको उनको अनुभव छ। बेजिङमा सन् 2008मा भएको बेजिङ ओलम्पिक अघि तिब्बतसहित विश्वभर रहेका तिब्बती शरणार्थीहरूले एकसाथ प्रदर्शन गरेर विश्वको ध्यान खिचेपछि आत्तिएको चीनले यसपछि तिब्बतमा गरेको कडाई अहिलेसम्म निरन्तर छ। उच्च प्रविधि निगरानी जालबाट अहिले तिब्बतका प्रत्येक गाउँ, प्रत्येक गुम्बा र प्रत्येक घरको निगरानी गरिन्छ। सीमामा पुग्न अब औसत तिब्बतीका लागि लगभग असम्भव नै बनाइएको छ। चीनी अधिकारीहरूले तिब्बतमा लागू गरेको नीतिले यहाँका नागरिकको जीवनस्तर सुधार्ने, पूर्वाधार निर्माण गर्ने र गरिबी घटाउने दावी गरेका छन्, जसले गर्दा कम मानिसले त्यहाँ छोडेको उनीहरूको ठम्याइ छ। चिनिया सरकारले तिब्बती क्षेत्रहरूमा पूर्वाधार, सहरी विकास र सार्वजनिक सेवाहरूमा ठूलो लगानी गरेको छ। बेजिङको नजरमा प्वाल जस्तो सीमा मात्र एउटा कमजोरी थियो। तिब्बती युवाहरूको ठूलो संख्या पनि ठूला चिनिया सहरहरूतर्फ आकर्षित हुँदै गएको छ। उनीहरू बढ्दो चिनिया अर्थतन्त्रबाट लाभ लिन खोजिरहेका भान हुन्छ। तिब्बत र सिन्जियाङमा राजनैतिक नियन्त्रणहरू कडा भए तिब्बतलाई नजिकबाट निहालिरहेका विश्लेषकहरू तिब्बती क्षेत्रहरूमा सामाजिक आर्थिक अवस्था विगत 2 दशकमा महत्वपूर्ण रूपमा परिवर्तन भएको बताउन थालेका छन्। तिब्बतभित्रको परिवर्तनसँगै छिमेकी मुलुक नेपालको भू राजनीतिक गणनाले पनि निर्वासितहरूको संख्यामा प्रभाव पारेको जर्मनीबाट प्रकाशित हुने सञ्चार माध्यम DWले उल्लेख गरेको छ। तिब्बत नेपाल सीमामा हिमाल पार गर्ने मार्गहरू पहिले भारततर्फ जाने तिब्बतीहरूको लागि प्रमुख यातायात मार्ग थिए। युएन शरणार्थी एजेन्सी UNHCRले मध्यस्थता गरेको अनौपचारिक समझदारी अन्तर्गत नेपालले तिब्बतीहरूलाई भारततर्फ सुरक्षित मार्ग प्रदान गरेको थियो। तर बेल्ट एन्ड रोड इनिसिएटिभको पहल मार्फत नेपालमा चीनको आर्थिक र भूराजनीतिक प्रभाव बढेसँगै नेपालले आफ्नो सीमा नीतिहरू बेजिङ प्राथमिकतासँग बढी मेल खाने गरी बनाएको पनि DWको दावी छ। नेपालले एक चीन नीति सम्मान गर्ने र आफ्नो सीमाभित्र चीन विरोधी राजनीतिक गतिविधिलाई अनुमति नदिएको कारण पनि नेपालमा रहेका तिब्बती शरणार्थीहरू उनीहरू मानवोचित व्यवहारबाट वञ्चित भएको पनि DWले उल्लेख गरेको छ। सन् 2008 पछि बेजिङले काठमाडौँमाथि भारी कूटनीतिक दबाव दिएको पश्चिमा कूटनीतिज्ञहरूको ठहर छ। त्यसयता चीन नेपाल सीमामा निगरानी गतिविधि उल्लेखनीय रूपले बढेको दावी पनि उनीहरूको छ। नेपालले बारम्बार तिब्बतीहरूलाई दुर्व्यवहार गरेको आरोप अस्वीकार गरेको पनि DWको रिपोर्टमा उल्लेख गरिएको छ।
तर विभिन्न अधिकार समूहहरू र निर्वासनमा रहेका तिब्बती संगठनहरूले नेपालले तिब्बतीहरूको आवतजावतमा अति कडाई गरेको र हिमाली सीमामा सुरक्षा व्यवस्था कडा गरेको आरोप लगाएका छन्। बेजिङले तिब्बत नेपाल सीमा क्षेत्रमा आवतजावतमा पनि कडाई गरेको छ, जहाँ संयुक्त गस्ती परिचालन गरिँदा नयाँ तिब्बतीहरूलाई नेपाल र भारत प्रवेश गर्न गाह्रो बनाएको छ, जसले भाग्न सफल भएका तिब्बतीहरूले हिमाली मार्ग मार्फत सुरक्षित मार्गको पहुँच घट्दै गएको बताएका छन्। नयाँ आगन्तुक शरणार्थीहरूले टिबेटियन विद्यालयहरू, गुम्बाहरू, सामुदायिक सञ्जालहरू र भारतको हिमाली सहर धर्मशालामा सञ्चालित डिफ्याक्टो तिब्बती निर्वासित सरकारको राजनीतिक वैधता कायम राख्न लामो समयदेखि केन्द्रीय भूमिका खेल्दै आएका छन्। यो सरकार यहाँ रहेका निर्वासितहरूको स्मृतिबाट नभई तिब्बतसँगको निरन्तर मानवीय सम्पर्कद्वारा टिकेको थियो। यिनै कारणले पनि नेपाल र उत्तरको छिमेकी चीन बीचको संवेदनशील सम्बन्धमा तिब्बती शरणार्थीको उपस्थिति बेला बेलामा अविश्वास बढाउने माध्यम बन्दै आएको छ। पश्चिमा मुलुकहरूको तिब्बत प्रेम र भारतसँगको खुला सिमानाको उपयोग गरेर हुने आउजाउले नेपालमा तिब्बती शरणार्थीहरूको विभिन्न गतिविधि पनि रोकिन सकेको अवस्था छैन। चीनको लागि यही पक्ष टाउको दुखाइको विषय बन्दा एक चीन नीतिप्रति अडिग नेपालमाथि तिब्बती शरणार्थीहरूले पनि आफूहरूमाथि मानवोचित व्यवहार नभएको गुनासो गर्दै आएका छन्, जसले नेपाललाई नै समस्यामा पार्दै आएको छ। सन् 2020 को संयुक्त राष्ट्र संघीय शरणार्थी उच्च आयुक्तको कार्यालय युएनएचसीआरले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालमा 12,540 जना तिब्बती शरणार्थी बसोबास गर्दै आएका छन्। ललितपुर, कास्की, बागलुङ लगायतका जिल्लामा शरणार्थी शिविरमा रहँदै आएका तिब्बतीहरू कतिपय भने खुला अवस्थामा छन् भने केही व्यापार व्यवसाय पनि गरेर बसेका छन्। गत वर्षको भदौ अन्तिम साता भएको जेएनजी आन्दोलनमा तिब्बती ओरिजिनल ब्लड टीओबीको नाममा भएको प्रदर्शनबाट नेपाल त झस्कियो नै, चीन अझ बढी सतर्क हुँदै नेपालमाथि दबाव बढाउन थालेको पश्चिमा सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीनको सीमा नाघेर आउने शरणार्थीको संख्या कम हुँदा नेपाललाई राहत नै हुनेछ, तर हाल नेपालमा रहेका शरणार्थीको व्यवस्थापनमा समस्या कायम छ नै। तर त्यसमाथि पश्चिमाको चासो र तिब्बतियनहरूले देखाउन थालेको अनेकन व्यवहारका कारण थपेको जटिलताले नेपाल थप समस्यामा परेको छ।